ती गाडीहरू टाइममा ननिस्कने र ननिस्किसकेपछि त्यहाँको चाहिँ हाम्रो अन्नपूर्ण टर्मिनलको प्रमुखज्यू पनि हुनुहुन्छ, मैले उहाँलाई सम्बोधन गर्न बिर्सेँ, त्यहाँको इन्चार्ज हाम्रो बालिके छ र त्यहाँ अनि गाडीहरू चाहिँ होल्ड गरेर भोलिपल्ट गर्दा 2 दिनको चाहिँ त्यहाँ भाडा तिर्ने जुन किसिमको एउटा परिपाटी छ, भएको छ। त्यसै विषयमा हाम्रा उद्योगी व्यवसायीहरूबाट गुनासो आइसकेपछि यो विषयमा के हो त भनेर छलफल गर्नको लागि मैले आज हामीले सिदार्थनगर उद्योग वाणिज्य संघले यो कार्यक्रमको चाहिँ आयोजना गरेका हौँ। विशेष गरेर यी कुराहरू हाम्रो उद्योगी व्यवसायी साथीहरूबाट आइसक्यो भने हाम्रो भन्सार प्रमुख सर आजको प्रमुख अतिथि यही हुनुहुन्छ। उहाँले ती विषयमा ती कुराहरूलाई यहाँबाट हुने समाधान उहाँले गर्नुहुनेछ र यहाँबाट हुन नसक्ने समाधानलाई नेपाल सरकारमाथि उहाँले चाहिँ पहल गर्नुहुनेछ भन्ने कुराहरू विश्वास राख्दै धेरै कुरा मैले नगरिकन र व्यवसायी साथीहरूबाटै जसलाई असुविधा परेको छ, विशेष गरेर भन्सार एजेन्सीका साथीहरूबाट पनि ती कुराहरू आएको हामीले निमन्त्रणा गरेका छौँ। हुन त अध्यक्षजी स्वयं उपस्थित हुनुहुन्छ, अन्य एजेन्ट साथीहरू आइदिएको भए पनि अझ राम्रो हुने थियो भन्ने कुरा राख्दै म सम्पूर्ण उपस्थितिलाई आजको यो कार्यक्रममा उपस्थित हुनुभएको छ, यहाँलाई म पुनः स्वागत गर्दै मेरा स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त, नमस्कार।
नेपालभरिको गाडी कुनै पनि भन्सार नाकामा नगएको नियम ओभरलोड यही बेला यहाँ भन्सारमा मात्रै लागेको छ। आज यहाँ आर्थिक पत्रकार मञ्चको अध्यक्ष हुनुहुन्छ, यो कुरालाई पत्रकार साथीहरूले पनि जोड दिनुहोस्। हाम्रो यहाँबाट बिजनेस डाइभर्ट भएको छ कि भएको छैन, चाहे त्यो ओभरलोडको विषय बारेमा होस्, चाहे त्यो सर्भर डाउन भएर होस्, चाहे त्यो अनावश्यक चेकिङ, म चेकिङ भनेको छैन, अनावश्यक चेकिङका कारणले हामी कहाँबाट चाहिँ गर्छ साथीहरू। यसका कारण यो कुरालाई कसैको सस्तो लोकप्रियताका लागि यो अहिले चाहिँ जुन जुन कुराहरू आइरहेको छ त्यसले हामीलाई जसले उद्योग व्यवसाय सञ्चालन गरिरहेको छ, जो यहाँका हामीहरू हौँ, त्यसले हामी लोकललाई मात्रै होइन, त्यसले आर्थिक रूपमा यो क्षेत्रलाई समग्र लुम्बिनी प्रदेशलाई यसले ठुलो असर गर्छ।
सबभन्दा पहिलो कुरा त के हो भने मैले राजस्व प्रशासनमा काम गरेको 19-20 वर्ष भयो। त्यो र मैले के बुझेको छु भने विश्वव्यापी रूपमा जुन देशहरू मुलुकहरू आर्थिक रूपले सम्पन्न हुन्छ त्यहाँ बिजनेस घटना सम्पन्न नभए, व्यवसायहरू सम्पन्न नभए, उद्योग र व्यापारहरू चाहिँ नखस्टाइकन त्यो मुलुकहरू आर्थिक रूपले सम्पन्न हुँदैन।